आज हामीले 18औं पुस्तकालय दिवसको सन्दर्भ पारेर एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यको सम्पादन गरेका छौँ। झट्ट हेर्दा अहिलेको दुनियाँमा हाम्रा हात हातमा भएका मोबाइलहरू, हाम्रा आइप्याडहरू, हामीले बोकेका इलेक्ट्रोनिक्स मिडियाहरू नै हाम्रो सारा संसार हो। विश्व, पृथ्वी र गुगल सबै त्यही छ। तर हामी यस्तो बेला पनि पुस्तकालयहरू स्थापना गर्दैछौँ। यसको महत्त्व के छ, यसले कस्तो योगदान गर्न सक्छ समाजमा, यसको भूमिका के हुन्छ भन्ने बारेमा रिड नेपालकी अध्यक्षज्यूले संक्षेपमा धेरै कुराहरू प्रकाश पार्नु भएको छ। म त्यसप्रति पूर्ण सहमति जनाउन चाहन्छु। त्यस्तै एसबीएकै प्रतिनिधिले पनि र मान्य लीला न्यायचाहीले पनि धेरै विषयवस्तुहरू राख्नु भएको छ। यी कुराहरूप्रति म पूर्ण रूपमा सहमति जनाउँदै यसलाई हाम्रो जीवनमा आत्मसात गर्नका लागि यहाँहरूलाई अपिल गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विश्व अथवा हाम्रो समाज जति प्रगति पथमा गइरहेको छ, जति विभिन्न विज्ञान प्रविधिको विकास भएर अगाडि बढिरहेको छ, त्यति नै हाम्रा समाजहरूमा, हाम्रो मानव समुदायमा र हामीहरूमा यसका सकारात्मक प्रभावहरू त अत्यन्त धेरै नै छन्, राम्रो नै छ। तर कैयौँ यस्ता नकारात्मक प्रभावहरूले पनि आज हाम्रो समाज थलिएको छ। हाम्रो समाजमा यसका बाई प्रोडक्टका रूपमा धेरै खालका नकारात्मक घटना गतिविधिहरू पनि बढिरहेको छ। यसबाट हामी समयमै सावधान हुनु, हामी समयमै यसबाट होसियार हुने जोगिने कुरा आवश्यक छ भन्ने कुरा पनि यो पुस्तकालयको उद्घाटनले व्यक्त गर्छ। हामीले हेऱ्यौँ, श्री भगवती माध्यमिक विद्यालयले आफ्नो जमिन उपलब्ध गरायो लाइब्रेरीका निम्ति र भगवती सामुदायिक लाइब्रेरीले आफ्नो लाइब्रेरी बिल्डिङ निर्माण गरौँ। जापान सरकारको प्राविधिक सहयोगमा, एसबीए नेपाल च्याप्टरको सहयोगमा र रिड नेपाल जस्तो नेपालमा धेरै पुस्तकालयहरू स्थापना गर्ने संस्थाले पनि यहाँहरूलाई महत्त्वपूर्ण योगदान गर्यो र तपाईँ समुदायको योगदानमा आधारित भएर आज हामीले एउटा महत्त्वपूर्ण सम्पत्ति प्राप्त गरेका छौँ। र यो सम्पत्ति आज भगवती माध्यमिक विद्यालय, लेटाङ नगरपालिका, भगवती सामुदायिक लाइब्रेरी, रिड नेपाल, एसबीए नेपाल र जापान सरकार समेतको सहयोगमा हामी कोशी प्रदेशवासी र सारमा भन्दा लेटाङवासीलाई आज ठुलो उपहार प्राप्त भएको छ। म यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। यसको संवर्धन गर्ने, यसको संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने, यसको माध्यमबाट हाम्रो समाजलाई सही दिशातर्फ उन्मुख गराउने र हाम्रो भावी पुस्तालाई नेपालको एउटा असल नागरिक बनेर राष्ट्रिय जीवनमा विविध क्षेत्रहरूमा योगदान गर्न सक्ने बनाउने गरी यो सम्पत्ति हामीले प्राप्त गरेका छौँ। यसको सही सदुपयोग होस् भन्ने कुरा म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। यस सन्दर्भमा लेटाङ नगरपालिका र कोशी प्रदेश सरकारले पनि यसको संरक्षणमा, सम्वर्धनमा, प्रवर्धनमा के कस्ता सहयोगहरू गर्नुपर्छ हामी चुक्नु हुँदैन भन्ने कुरा बताउँदै म तपाईँहरूलाई यही आर्थिक वर्षभित्र कोशी प्रदेशको सामाजिक मन्त्रालय मार्फत, कोशी प्रदेश सरकार मार्फत लाइब्रेरीलाई सुदृढ गर्न, सम्पन्न गर्नका लागि न्यूनतम केही सहयोग गर्ने प्रतिबद्धता पनि यो समारोह मार्फत व्यक्त गर्न चाहन्छु। मैले लाइब्रेरीलाई हाम्रो मस्तिष्क रूपमा बुझिरहेको छु। जसरी एउटा प्राणी, जसरी एउटा मान्छे असल, सक्षम र सबल नागरिक भएर आफ्ना सारा काम कारवाही गर्ने र समाजमा योगदान गर्नको लागि उसको दिमाग सक्षम हुनुपर्छ, ऊ सक्षम हुनुपर्छ। त्यसको लागि उसको सबैभन्दा पहिलो कुरो उसको दिमाग असाध्यै बलियो हुनुपर्छ र दिमाग सही हुनुपर्छ भन्ने कुरा लाइब्रेरीले त्यो कुरालाई सहयोग पुर्याउँछ।
र लाइब्रेरी हाम्रो दिमाग हो। र म यहाँ उपस्थित रहेका सम्पूर्ण अभिभावक र शिक्षक साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरुले आफ्ना नानीहरूलाई, लाइब्रेरीको हल सानो छ, थोरै मान्छे मात्रै पढ्न सक्छन्, तर शनिबारलाई पुरै खुल्ला राखेर तपाई कमसेकम आफ्ना नानी बाबुहरूलाई हप्तामा एकपल्ट दिनको 1 घन्टा लाइब्रेरीमा पठन पाठनका लागि, वाद्यवादन सिक्नका लागि वा अरू कुनै कुराहरू सिक्नका लागि तपाईहरुले त्यहाँ पठाइदिनु भयो भने तपाईहरुले बुझ्नुहोस्, तपाईले अहिले गरेको हप्ताको 1 घन्टाको योगदानले तपाईको बच्चा, तपाईको भावी भविष्य असाध्यै सुन्दर बन्नेछ। र अहिले जति समाजमा कुलतहरूका प्रभाव बढिरहेको छ, चाहे लागु पदार्थ दुर्व्यसनको कुरा होस्, चाहे तपाई सामाजिक सञ्जालबाट प्रभावित हुने अनेकौं खालका नकारात्मक घटना परिघटनाको शिकार भइरहेका नानी बाबुको कुरा गर्नुहोस्, चाहे समाजमा डिप्रेसन लगायतका समस्याहरूको कुरा गर्नुहोस्, यी सबै समस्याबाट मुक्त गर्नका लागि मान्छे अध्ययनशील हुनुपर्छ, मान्छे विवेकशील हुनुपर्छ, मान्छेले अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गर्ने माध्यम भनेको अहिलेको लाइब्रेरी हो। र यो भगवती लाइब्रेरी, सामुदायिक लाइब्रेरी तपाईहरुका लागि, लाइब्रेरी चाहिँ लेटाङका लागि एउटा महत्त्वपूर्ण सम्पत्ति र सम्पदा बनेको छ। यसलाई युज गरेर, यसलाई प्रयोग गरेर तपाईहरुले आफू र आफ्ना नानी बाबुहरूलाई समाजमा सही दिशातर्फ उन्मुख गराउने, असल नागरिक बनेर समाजका राष्ट्रिय जीवनका विविध पक्षमा योगदान गर्ने नानी बाबुहरू र आफूलाई तयार पार्न सक्नुहुन्छ। यो काममा तपाईहरु किन्चित पनि नचुक्नको लागि, कति पनि नचुक्नका लागि म यहाँहरूलाई अपिल गर्न चाहन्छु। र तपाईहरुले यो लाइब्रेरीका माध्यमबाट देशका अरू दुनियाँका अरू ठाउँहरूभन्दा लेटाङ एक कदम अगाडि भयो, लेटाङ अगाडि बढ्यो। अब लेटाङले मोरङलाई मात्र होइन, कोशीलाई मात्र होइन, नेपाललाई लिड गर्न सक्ने जनशक्ति जन्माउन सक्छ भन्ने कुराको सन्देश पनि यो सामुदायिक लाइब्रेरीको तर्फबाट दिनुपर्छ भन्ने कुरा म अपिल र आग्रह गर्न चाहन्छु। म धेरै लामो समय लिन चाहन्न। म फेरि पनि एकपल्ट मित्रराष्ट्र जापान र नेपाल बीचको 6 दशकभन्दा लामो हाम्रो असाध्यै प्रगाढ र ऐतिहासिक सम्बन्ध रहेको छ। नेपाल र जापानको सरकारी स्तरमा मात्र होइन, नागरिक स्तरमा पनि असाध्यै राम्रो सम्बन्ध रहेको छ। म भन्न चाहन्छु, नेपाली जनता र जापानी जनताको बीचको सन्दर्भ जिन्दाबाद। नेपाल र जापानको सम्बन्ध अमर रहोस्, यो सदैव जीवित रहोस्। यस कामका लागि जापान सरकारले हाम्रा विविध क्षेत्रमा, चाहे खानेपानीको क्षेत्रमा, चाहे अरू स्वास्थ्य शिक्षाका क्षेत्रमा, जापानले नेपालका विभिन्न कुना काप्चाहरूमा धेरै ठुल्ठुला र महत्त्वपूर्ण सहयोग गरेको छ। यसर्थ म जापानका महामहिम राजदूत मार्फत जापान सरकार र सम्पूर्ण जापानी जनतालाई नेपाल सरकार र कोशी प्रदेश सरकारका तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी हाम्रा द्विपक्षीय सम्बन्धलाई अझै प्रगाढ बनाउँदै नेपालले के कस्तो सहयोग गर्न सक्छ, हामीसित भएका सहयोग गर्न पनि हामी तयार छौँ र हामी अझै पनि जापान सरकारका तर्फबाट हामीलाई त्यस्ता खालका सरसहयोग शिक्षा, स्वास्थ्य र प्रविधि, कृषि, पर्यटनका क्षेत्रमा सरसहयोगको निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ। त्यस्तै रिड नेपाल र एसबीए नेपाललाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरुले यो ठाउँलाई देखेर, यो ठाउँलाई माया गरेर राजधानीबाट दूर दराजमा रहेको एउटा गाउँमा, ग्रामीण क्षेत्रको नगरपालिकामा तपाईहरु आउनु भएर यति राम्रो संरचना बनाएर हामीलाई हस्तान्तरण गर्नुभयो। यसर्थ तपाईहरुलाई बधाई भन्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउनुहुने पूर्व माननीय लीला न्यायचाइ, जो आज लाइब्रेरी शिक्षाको एउटा अग्रज बनेर यहाँ हामीलाई केही कुराहरू बताउन सिकाउन आउनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। म समग्र हाम्रा पाहुनाहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले यहाँहरूलाई न्यानो माया र सहयोग गर्न खोज्यौँ। हाम्रो माया र सहयोगमा काहीँ कतै कमी भयो भने म सबैका तर्फबाट कोशी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा क्षमा याचना पनि चाहन्छु र आगामी दिनमा पनि हाम्रा सम्बन्धहरूलाई प्रगाढ बनाउँदै नेपाल र जापान बीचको सम्बन्धलाई, नेपाली जनता र जापानी जनताको बीचको सम्बन्धलाई अझै प्रगाढ बनाएर दुई देशको सम्बन्धलाई अग्लो उचाइमा पुर्याउनको लागि नेपाल सरकारका तर्फबाट हामी प्रयत्नशील रहनेछौँ। यहाँहरू सदैव प्रयत्नशील हुनुहुन्छ। म फेरि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र लेटाङ नगरपालिका लगायत आयोजक साथीहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई यति महत्त्वपूर्ण समारोहमा, यति महत्त्वपूर्ण उपस्थिति, यति महत्त्वपूर्ण कार्यक्रममा सहभागी बनाएर केही विषयवस्तु राख्न दिनुभयो।
यसका लागि धन्यवाद र आभार व्यक्त गर्दै यहाँहरूको सामुदायिक पुस्तकालयले एउटा गतिलो नमुनाको रूपमा नेपालका सबै लाइब्रेरीहरूलाई पछाडि पार्दै अगाडि बढोस् र यहाँ आउन सक्ने धेरै रिडरहरू, धेरै अध्ययन गर्न आउन सक्ने भाइ बहिनी र समाजका सामाजिक व्यक्तित्वहरूलाई ठाउँ पुग्दैन भने अरू कुनै ठाउँ पनि अब हामीले विस्तार लिनुपर्ने हुनसक्छ। त्यसका लागि पनि तपाईँले आगामी वर्षका बजेटहरूमा कोशी प्रदेश सरकारलाई समयमै जग्गा भयो भने हामी थोरै दिने योगदान गर्न सक्छौँ। म यो कुरा यहाँहरूलाई बताउँदै यहाँहरू सबैको जय होस् र भगवती सामुदायिक पुस्तकालयको सदैव शान्ति सामुदायिक पुस्तकालय भगवती महावीले दिएको हुनाले, जग्गा दिएको हुनाले मैले भगवती भनेछु। शान्ति सामुदायिक पुस्तकालयलाई को सदैव जय होस्, यो सदैव अगाडि बढोस् र यसको व्यवस्थापन, यसको संरक्षणमा नागरिकहरूले चासो दिनुहोला। तपाईँहरू बढीभन्दा बढी मेम्बर बनेर, न्यूनतम शुल्कमा मेम्बर बनेर यो लाइब्रेरीलाई सदैव दिगो बनाउने, यसलाई सदैव समाजमा एउटा अग्रणी भूमिका निर्वाह गर्न सक्ने लाइब्रेरी बनाउनको लागि यहाँहरू समाजका सबै सदस्यहरूको उत्तिकै महत्त्वपूर्ण योगदान हुने कुरा म यहाँहरूका बिचमा राख्दै मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु।